हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर तपाईहरुलाई चाहिँ आज म जानकारी दिन गइरहेको छु, नेपाली सेनाले चाहिँ अधिकृत पदका लागि चाहिँ दरखास्त आह्वान गरेको छ। यहाँ एउटा नोटिस निकालेको छ, म नोटिस पढ्न चाहन्छु। प्राण प्राविधिक हवाई विविध सेवातर्फको अधिकृत पदका लागि दरखास्त आह्वान भनेको छ। यहाँ पहिलोपटक प्रकाशित मिति 2021 साल 3 7 महिना 30 गते, यानि कि कार्तिक 30 गते चाहिँ अहिले नोटिस निकालेको छ। त्यसै गरी नेपाली सेनामा रिक्त रहेका प्राण प्राविधिक हवाई विविध सेवाको तर्फबाट अधिकृत पदका खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। देखाएको योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट चाहिँ अनलाइन दरखास्त फार्म भरी सोको प्रिन्ट आउट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान भनेर नोटिस निकालेको छ। यसै गरी मुनि आवश्यक सङ्ख्या पनि भनेको छ। आवश्यक सङ्ख्यामा चाहिँ विज्ञापन नम्बर 1, यतापट्टि पदको नाम, सेवा, समूह, उपसमूह अनि यो चाहिँ सैनिक व्यक्तिहरू भनेको सैनिक तालिम वा कर्तव्य पलायनको सिलसिलामा मृत्यु भएका र वा शारीरिक रूपमा अशक्त नेपाली सेनाका सन्ततिहरू खुल्लातर्फ अनि समावेशीतर्फ चाहिँ महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र जम्मा भनेको छ। यसै गरी यहाँ चाहिँ छ 2081-82 10 भनेको छ। प्राड उपसेनानी भनेको छ।
1 बजेर 12 मिनट।
सैनिक ब्यान्डमा पऱ्यो यो चाहिँ। समूहमा चाहिँ सेवामा चाहिँ समूह छैन, उपसमूह पनि यही सैनिक ब्यान्ड नै हो, प्राण नै हो। त्यसै गरी यो सैनिक सन्ततिहरूमा छैन, खुलातर्फ एकजना र त्यसपछि मधेसीतर्फ एकजना गरेर जम्मा दुईजना। त्यसै गरी प्राविधिक उपसेनानी भनेको छ, यो चाहिँ एमबिबिएस डाक्टर चाहिँ सैनिक प्राविधिक, यो सैनिक सेवा स्वास्थ्य, त्यसपछि मेडिकल, यो चाहिँ सैनिक सन्तति दुईजना, खुलातर्फबाट 10 जना, महिलाबाट 4 जना, आदिवासीबाट 6 जना, मधेसीबाट 5 जना, दलितबाट 2 जना र पिछडिएको क्षेत्रबाट एकजना गरेर जम्मा चाहिँ 40 जना भनेको छ।
कस्तो नाटक? बुझेन।
त्यसै गरी प्राविधिक उपसेनानी डेन्टिस्ट डाक्टर भनेको छ।
12 अब
यो चाहिँ सैनिक प्राविधिकै पऱ्यो, सैनिक स्वास्थ्य डेन्टल सम्बन्धी पऱ्यो।
भोलि 12 भोलि बच्चा कान्छु।
उपसमूहमा यो चाहिँ सैनिक सन्ततिमा एकजना, त्यसपछि खुल्लातर्फ एकजना, महिला 0, आदिवासी जनजाति एकजना, त्यस पछाडि जम्मा चाहिँ 3 जना भनेको छ।
कहिले कान्छु?
त्यसै गरी
12 भोलि बच्चा भने।
प्राविधिक उपसेनानी सैनिक उपचारिका भनेको छ। यो सैनिक प्राविधिक सैनिक स्वास्थ्यमा नर्सिङमा पऱ्यो यो चाहिँ।
कान्छ कान्छु।
अनि यसो चाहिँ खुल्लातर्फ एकजना र आदिवासी जनजाति एकजना, त्यसै गरी दलित एकजना र जम्मा 3 जना।
भोलि बच्चा कान्छु 12।
त्यसै गरी प्राविधिक उपसेनानी डेन्टल टेक्निसियन भनेको छ। यो चाहिँ सेवामा सैनिक प्राविधिक पऱ्यो, सैनिक स्वास्थ्य, त्यसपछि विविध मेडिकल ट्रेड, अनि त्यसपछि यो चाहिँ मधेसी एकजना, त्यति भनेको छ, जम्मा एकजना।
त्यही
त्यसै गरी प्राविधिक उपसेनानी भनेको छ, यो चाहिँ सैनिक प्राविधिकमा पऱ्यो। अनि यो चाहिँ अनि सैनिक स्वास्थ्य विविध मेडिकल ट्रेडमा चाहिँ खुलातर्फ एकजना, जम्मा एकजना।
के अब
त्यसै गरी प्राविधिक उपसेनानी उपसेनानी
बुझेन।
आइडोलोजिस्ट एन्ड स्विच ल्याडिस प्याथोलोजिस्ट भनेको छ।
कसलाई?
यो चाहिँ सेवामा चाहिँ सैनिक प्राविधिक पऱ्यो, समूहमा चाहिँ सैनिक स्वास्थ्य, विविध मेडिकल ट्रेडमा चाहिँ उपसमूहमा चाहिँ विविध मेडिकल ट्रेडमा चाहिँ खुलातर्फबाट एकजना र जम्मा एकजना।
कोही भनेको
त्यसै गरी प्राविधिक उपसेनानी भनेको छ, यो चाहिँ सैनिक प्राविधिकमै पऱ्यो यो पनि।
आउँदैन, पुरै
समूहमा चाहिँ सैनिक स्वास्थ्य, उपसमूहमा चाहिँ विविध मेडिकल ट्रेड, यसमा चाहिँ खुल्लाबाट एकजना, जम्मा एकजना भनेको छ। यसै गरी अर्को
कान्छे।
विज्ञापन अनुसार चाहिँ
इधर बे।
प्राविधिक उपसेनानी अनि क्लिनिक साइकोलोजिस्टको लागि पनि जम्मा एकजना खुलाएको छ। र प्राविधिक उपसेनानी साइकोसोमियर काउन्सलर पनि एकजना। त्यसै गरी प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियरिङ मर्मत तथा सम्भारमा पनि दुईजना, त्यसमा चाहिँ खुल्लातर्फ एकजना र मधेसीतर्फ एकजना गरेर जम्मा दुईजना। त्यसपछि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ मर्मत तथा सम्भार, यसमा चाहिँ खुलातर्फ एकजना र मधेसी एकजना गरेर जम्मा दुईजना। त्यसै गरी प्राविधिक उपसेनानी भनेको छ अटोमोबाइल इन्जिनियरिङ मर्मत तथा सम्भार, यसमा पनि खुलातर्फ एकजना, जम्मा एकजना। त्यसै गरी प्राविधिक उपसेनानी सिभिल इन्जिनियरिङको लागि दुईजना, खुलातर्फबाट दुईजना र मधेसीबाट एकजना गरेर जम्मा तिनजना। त्यसै गरी कम्प्युटर इन्जिनियर खोजेको छ, यो पनि 9जना, खुल्ला तर्फबाट 9जना, मधेसी महिलाबाट दुईजना, त्यसपछि जनजातिबाट दुईजना, मधेसी दुईजना, दलित एकजना, पिछडिएको वर्गबाट एकजना गरेर जम्मा 17जना चाहिँ यसो कोटा खुलाएको छ। त्यसै गरी प्राविधिक उपसेनानी सर्वेमा चाहिँ सैनिक प्राविधिकमा पर्छ, यो चाहिँ सैनिक इन्जिनियरिङ पऱ्यो, यो सर्वे उपसमूहमै सर्वे पऱ्यो। त्यो चाहिँ जम्मा खुल्लाबाट दुईजना, महिला एकजना, त्यस मधेसी एकजना र जम्मा चारजना। त्यसै गरी समाचार सम्पादन वाचक भनेको छ, त्यसमा चाहिँ खुलातर्फ एकजना र दलित एकजना र जम्मा दुईजना। त्यसै गरी लाइब्रेरियर भनेको छ, यो लाइब्रेरियर चाहिँ जम्मा चाहिँ 6जना, त्यसमा चाहिँ खुल्ला तर्फबाट चारजना, महिलाबाट एकजना र जनजाति आदिवासी जनजातिबाट एकजना गरेर जम्मा 6जना। त्यसै गरी पाइलट चाहिँ पाइलट उपसेनानी सैनिक हवाईमा पऱ्यो चाहिँ समूहमा चाहिँ। त्यसै गरी यो चाहिँ जम्मा खुल्लाबाट दुईजना, एकजना चाहिँ यो जनजातिबाट र जम्मा तिनजना। त्यसै गरी सैनिक उपसेनानी ग्राउन्ड ह्यान्डलिङ, प्राविधिक उपसेनानी डिस्चार्ज र लेखा उपसेनानी भनेको छ। यसमा चाहिँ सबैले एकचोटि भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। भिडियो पज गरेर पनि आफूले तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ कति कतिजना खुलो भनेर। अझ विस्तृत जानकारीको लागि चाहिँ म यसको पिडिएफ पनि यो युट्युब भिडियोको लास्टमा डिस्क्रिप्सनमा लगाइदिनेछु, त्यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी दरखास्त पेस गर्ने मिति र स्थान चाहिँ भनेको छ। यो दरखास्त पेस गर्ने मिति र स्थान पनि तोकेको छ। त्यसमा चाहिँ दरखास्त मिति 2021 साल 7 महिना 30 गते भनेको कार्तिक 30 गतेदेखि मिति 2021 साल 8 महिना 29 गते भनेको ठ्याक्कै एक महिना छ, 30 दिन होइन, 29 गतेसम्म र डबल दस्तुरमा चाहिँ यो मिति 30 गते 8 महिना 30 गतेदेखि मिति 2021 साल 9 महिना 6 गते, 9 महिना 6 गतेसम्म थप दिन 7 हुनेछ। उक्त अवधिमा कार्यालय समयमा दरखास्त बुझाउन सक्नुहुनेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्ने गएमा अनलाइनबाट भरेको दरखास्त फार्म सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा बुझाउन सकिनेछ भनेको छ। र अर्को स्थान नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू। त्यसै गरी दरखास्त दस्तुर चाहिँ जम्मा 1000 रुपियाँ लाग्नेछ है, 1000 रुपियाँ लाग्नेछ। त्यसपछि यो खाता नम्बर चाहिँ अब नेपाली सेना नेपाल ब्याङ्क लिमिटेड खाता नम्बर 00101 अनि 80 त्यसपछि 100 1001मा चाहिँ कार्यालय कोड 34 50 13 51 3मा चाहिँ राजस्व शीर्षक 14 22 4मा जम्मा गर्नुपर्नेछ। र एक एक प्रति यसको भाउचर चाहिँ एक एक प्रति चाहिँ आवेदन फर्म भर्ने बेलामा चाहिँ पेस गर्नुपर्नेछ भनेको छ। त्यसै गरी चाहिँ
खाना कहाँ पुर्याएर आयो भने? कहाँ गएको त अनि?
यसै गरी तपाईँले चाहिँ भिडियो पनि पज गरेर पनि हेर्न सक्नुहुनेछ। यसै गरी भिडियो पज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी शैक्षिक योग्यता भनेको छ, आवश्यक योग्यता चाहिँ कति चाहिन्छ भन्ने पनि यहाँ लेखेको छ। शैक्षिक योग्यता चाहिँ प्राण उपसेनानीको लागि कानुन स्नातक तह उत्तीर्ण गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ भने। त्यसै गरी प्राविधिक उपसेनानी भनेको छ एमबिबिएस डाक्टर, एसएलसी वा सो सरह र बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा MBBS उत्तीर्ण गरी 1 वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। चाहिँ प्राविधिक उपसेनानी डेन्टलमा SLC वा सो सरह बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा BDS उत्तीर्ण गरी 1 वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसै गरी धेरै छ यहाँ। अनि प्राविधिक उपसेनानी सैनिक, प्राविधिक उपसेनानीको लागि पनि भनेको छ नर्सिङको लागि। त्यसैपछि अर्को प्राविधिक उपसेनानी डेन्टल टेक्निसियन, प्राविधिक उपसेनानी फुड एन्ड नर्सिङ स्पेसलिस्ट, त्यसपछि प्राविधिक उपसेनानी मेडिकल ल्याब टेक्नोलोजिस्ट। त्यसरी नै सबै कुरा यहाँ दिएको छ। तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। मैले हेरिनँ, सबै बताइनँ, धेरै छ यसमा। अनि सबै शारीरिक योग्यता भनेको छ। शारीरिक योग्यता जस्तो महिला पुरुषको हकमा चाहिँ यही न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ भने महिलाकोमा चाहिँ न्यूनतम 5 फिट भए हुन्छ। त्यसपछि छाती चाहिँ नफुलाउँदामा न्यूनतम 32 र इन्च, फुलाउँदा न्यूनतम 34 इन्च हुन्छ। महिलाको त्यसमा कुनै पनि सरोकार भएन। त्यसै गरी वजन चाहिँ न्यूनतम 50 केजी भनेको छ। यो चाहिँ पुरुषको हकमा 50 केजी भयो भने महिलाको हकमा चाहिँ 40 केजी भए पुग्छ। त्यसपछि चस्मा यदि लाउने छ भने चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने छ। तर सैनिक प्राविधिक सेवा अन्तर्गत बालवाला उम्मेदवारहरूको हकमा चाहिँ ±2.5 भनेको 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। यो चाहिँ बालवालाको हकमा भयो। त्यसपछि BMI भनेको छ। BMI चाहिँ न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्नेछ भनेको छ। त्यसपछि अन्य योग्यताहरू पनि छ यहाँ, अन्य योग्यता लगाइदिएको छ यहाँ स्वास्थ्यको। त्यसै गरी उमेरको हद भनेको छ। उमेरको हदमा चाहिँ यो दरखास्त पेस गर्ने अन्तिम मिति भनेको यही कार्तिक मङ्सिरको 29 गतेसम्म भनेको छ। दरखास्त अन्तिम मिति 2021 साल 8 महिना 29 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ भनेको छ। त्यसमा सबै उम्मेदवारहरूको लागि पुरुष महिला सबैको लागि चाहिँ प्राविधिक तर्फ सबैको लागि चाहिँ 18 वर्ष उमेर पुरा भई 29 वर्ष ननाघेको हुनुपर्नेछ भने महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी सैनिक सेवामा बालवाला उम्मेदवार भनेको छ। बालवाला उम्मेदवारहरूको लागि चाहिँ उल्लेखित पदका लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूको उमेरको हद सम्बन्धित सेवाको नियमावलीमा उल्लेख भएअनुसार 35 वर्ष पुरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछन्। सम्बन्धित पदको लागि आवश्यक शैक्षिक योग्यता हासिल गरेको, सैनिक आधारभूत तालिम गरेको र युनिटहरूपछि सिफारिस गर्नुपर्नेछ। युनिटले सिफारिस गरेपछि मात्रै जान पाइन्छ, भिड्न पाइन्छ। यसैपछि दरखास्त पेस गर्ने अन्तिम मिति 2021 साल 8 महिना 29 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। यदि नेपाली सेनामा कार्यरत हुनुहुन्छ भने चाहिँ जागिर चाहिँ 1 वर्ष पुगिसकेको मात्रै हुनुपर्छ। 1 वर्ष भइसकेपछि मात्रै यो भिड्न पाइन्छ। पेस गर्नुपर्ने कागजपत्र, आवश्यक प्रमाणपत्र भनेको छ, यहीँ छ, यी सबै लामो छ यो, त एकचोटि भिडियो पज गरेर हेर्न सक्नुहुनेछ है। त्यसपछि फोटोग्राफ भनेको छ। त्यसै गरी सम्पर्क मिति र स्थान, सम्पर्क मिति र स्थान चाहिँ छ यहाँ। मिति 2021 साल 9 महिना 14 गतेको 11 बजे नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा श्री भर्ना छनौट निर्देशालयको आधिकारिक प्लेटफर्म vacancy.nepalarmy.military.np भित्र एक्जाम नोटिसमा आगामी परीक्षाको कार्यतालिकाबारे जानकारी प्राप्त गर्न सकिनेछ। छनौट प्रक्रिया, छनौटको लागि चाहिँ निम्नअनुसार परीक्षा सञ्चालन हुनेछन् भनेको छ। सबभन्दा पहिला चाहिँ अधिकृतको लागि बियरिङ चेक हुनेछ। बियरिङ चेकमा चाहिँ अब शारीरिक अपाङ्ग सामान्य भएको हुनुपर्नेछ। त्यसै गरी अर्को शारीरिक अस्वाभाविक दागहरू नभएको, त्यसै गरी हात खुट्टा बाङ्गो टेङ्गो नभएको, औँला ठिक भएको हुनुपर्नेछ। अनि त्यसपछि धेरै पैताला चाहिँ धेरै फ्ल्याट हुनु भएन। त्यसपछि घुँडाको अवस्था, पछि शारीरिक शरीरमा मुसाहरू नभएको, दाँत नझरेको, त्यसपछि दुबी नभएको, कपाल नझरेको, कपाल नफुलेको हुनुपर्नेछ। आँखा डेढो भएको वा आँखा चिम्लाउन नसक्ने हुनुपर्छ। आँखा डेढो नभएको र आँखा चिम्लाउन सक्ने हुनुपर्छ। त्यसै गरी स्पष्ट बोली भएको, बकबकाउने र लट्ठाउने हुनु हुँदैन। बिएमआई र प्राविधिक स्वास्थ्य परीक्षा हुन्छ। त्यसपछि शारीरिक परीक्षा हुन्छ। शारीरिक परीक्षा भइसकेपछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षा भइसकेपछि प्राविधिक परीक्षा हुन्छ, प्रयोगात्मक परीक्षा हुन्छ। अनि प्रयोगात्मक भइसकेपछि गुणमापन टिओ, जिटिओ, आइओ र बोर्ड काउन्सिलिङ परीक्षा हुनेछ। त्यस पछाडि विस्तृत स्वास्थ्य परीक्षा हुन्छ। स्वास्थ्य परीक्षा भइसकिसकेपछि चाहिँ लास्टमा बोर्ड अन्तर्वार्ता हुन्छ। यति भएपछि तपाईँ लप्टेनको लागि चाहिँ योग्य हुनुभयो, लाग्न सक्नुहुनेछ। त्यसपछि तलब भत्ता रासन सुविधाहरू चाहिँ नेपाली सेनाको प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ भनेको छ। त्यस अन्य शर्तहरू पनि धेरै छन् यहाँ नेपाली सेनाका शर्तहरू। अनलाइन दरखास्त फार्म भन्ने सम्बन्धी जानकारी भनेको छ। यसमा चाहिँ www.nepalarmy.military.np बाट चाहिँ तपाईँले चाहिँ जोइन नेपाल आर्मीभित्र चाहिँ रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताहरू अनुसार भर्नुपर्नेछ। नेपाल आर्मीले चाहिँ नोटिस निकालेको छ। यो चाहिँ प्राविधिक अधिकृतको लागि मात्रै हो। यो चाहिँ प्राविधिक अधिकृतको लागि चाहिँ यस्तो सूचना निकालेको छ। यसरी चाहिँ म तपाईँलाई एउटा मेरो डिस्क्रिप्सनमा यसको पिडिएफ पनि हालिदिनेछु। पिडिएफ हेरेर पनि तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। आजको लागि यति नै भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही समस्या, केही जिज्ञासा भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ भन्दै आजको लागि छुटौँ।